हेलो, नमस्कार, सेवा हवा सबैजनालाई। म चाहिँ जमुना राई। मेरो टोटल वर्थ च्यानलको नयाँ भिडियोमा चाहिँ यहाँहरू सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ आज मेरो इन्ट्रो भिडियो बनाउन लागिरहेको छु। म चाहिँ अब दैनिक रूपमा भ्लग गर्न अहिले नै चाहिँ अपलोड गर्न नसक्ने अवस्थामा नै छु। अब पछि पछि त्यो पनि युज टु हुँदै गयो भने बनाउने छु। आज चाहिँ म मेरो दैनिक जीवनमा के गर्छु, म को हुँ भनेर चाहिँ बताउन आइरहेको छु। म चाहिँ भन्नुपर्दा एउटा गृहिणी नै हो अहिलेको लागि चाहिँ। अनि म एउटा छोरीको आमा पनि हो। अनि मेरो छोरी चाहिँ अहिले भर्खर मन्टेसरी जान थालिरहेको छ। अनि भान्जा पनि 9मा पढ्नुहुन्छ। अनि हस्बेन्ड पनि अफिस जानुहुन्छ। अनि दिउँसो चाहिँ ससुरा बुहारी हुन्छौँ घरमा। अनि अलिअलि टाइमहरू निस्किन्छ। अनि के अरे इन्टरटेनमेन्ट पनि हुने, यसो टाइम पास जस्तै पनि हुने। अनि राम्ररी च्यानल चल्यो भने अब त्योदेखि पनि राम्रै हुन्छ भन्ने थाहा पाएपछि चाहिँ मैले फेरि यो च्यानल क्रिएट गरेको छु। आशा छ तपाईँहरू सम्पूर्णले साथ सपोर्ट दिनुहुनेछ। जति पनि जनाले हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला, भिडियोहरू कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। अनि सबैजना चाहिँ अफिस जाने, स्कुल जाने भएको हुनाले चाहिँ मेरो घरमा चाहिँ बिहान छिट्टै खाना बनाउनु पर्छ। 8 बजीतिर त खाना रेडी भएर खानु बसिसक्नुपर्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अब उठेर आइसकेँ, सरसफाइहरू हल्का सबै गरेर भ्याइसकेँ। अब चाहिँ म खाना बनाउँछु अनि खाना बनाउन सुरु गर्छु। अनि अब त्यही हो, अब भरे मेरो भिडियोहरू पनि क्लिक गर्दै जानेछु, हेरौँ कति सक्छु है त। यहाँ चाहिँ अब खाना बनाएर खाएर खुवाएर नानीलाई पनि म स्कुलको लागि रेडी गर्दैछु। अनि बुढो पनि अफिस गइसक्नुभयो, भान्जा पनि स्कुल गइसक्यो, उसले पनि स्कुलको गाडी भेट्नुपर्छ, बसमा जान्छ ऊ चाहिँ, अनि त्यही भएर गइसक्यो। अनि म चाहिँ नानीलाई रेडी गर्दैछु, स्कुल पुऱ्याउँछु। अब म चाहिँ नानीलाई रेडी गरेँ ओरेँ। अनि त्यसपछि उसलाई स्कुलमा खाने पानी राखिदिनु पऱ्यो भनेर किचनमा लिन आउँदै थिएँ। ऊ पनि पछि पछि मेरो पछि पछि आएछ। अनि त्यसपछि सक्सले चाहिँ चिप्लेर लडेछ सिँढीमा, अनि नाक फुट्यो, रगत आइन्जेल भयो। अनि नानी चाहिँ यस्तो भयो। Are you ready? Yes भन्देऊ न त, भन न क्यामेरामा हेरेर। नभन्ने? भनिदेऊ न। I'm ready भन न। नभन्ने? लडेर राम्रै मान्छे माया गर्दैन त आमालाई। आहा। साथीहरू, म चाहिँ खाना पकायोरी खुवायोरी स्कुल पुऱ्याएर नानीलाई आइसकेँ। अनि बुढो पनि अफिस गइसक्नुभयो, भान्जा पनि स्कुल गइसक्यो। अनि मेरो किचन चाहिँ यस्तो भद्रागोल छ, अब सबै समेट्नुपर्छ। बिहान चाहिँ नानीलाई स्कुल पुऱ्याउन ढिलो हुन्छ, त्यही भएर मैले भाँडाहरू नधोई जान्छु, अब आएर चाहिँ धुने हो। यहाँ चाहिँ अब म भाँडा धुन थाल्दैछु। अनि भाँडाहरू सबै फटाफट धुन्छु। अब मैले चाहिँ स्टिलको भाँडाहरू थाल बटुकोहरू चलाउन थालेको छु। काँसको चाहिँ नानीले पछारेर अनि खुट्टामा किचेर उसकै खुट्टा पनि काट्ला कि भन्ने डर, फुट्ला कि फुटाउँछ कि भन्ने डर भयो। त्यही भएर बच्चाहरू भएपछि चाहिँ काँसको सिसाको टुट्ने फुट्ने भाँडाकुँडाहरू चाहिँ अब तनको मनको लाउनै पर्दो रहेछ। अनि मैले चाहिँ सबै स्टिलको लिएको छु एक सेट चाहिँ, डेली युजमा पुग्ने जति चाहिँ प्रायः जसो मैले स्टिलकै नै किनेको छु। नानी चकचक गर्ने, चलाउने, खेल्ने भएपछि चाहिँ प्रायः जसो मेरो घरमा चाहिँ त्यही भएर अहिले चाहिँ स्टिलको ग्लास, स्टिलको कचौरा, स्टिलको थाल छ, देख्न सक्नुहुन्छ। अनि दिनकै मेरो त कामहरू यस्तै हो, सरसफाइ गर, पकाऊ, खुवाऊ, खाऊ, त्यस्तैमा बित्छ। अनि दिउँसो नानी स्कुल गएको बेला अलिक फुर्सद हुने हो, त्यतिखेरै हो मैले भिडियो एडिट गर्ने अनि नयाँ भिडियोहरू बनाउनु छ भने बनाउने त्यति बेला नै हो। अनि बारीमा पनि काम हुन्छ, तरकारीहरू यसो अर्ग्यानिक बनाएर आफूले रासायनिक मलहरू विरुद्ध के अरे बिनाको खानु पाइन्छ भनेर गरेको छु। देख्न सक्नुहुन्छ मैले चाहिँ भाँडाहरू धोएर सकाइसकेको छु। अब चाहिँ म बारी जान्छु, बारीमै भेटौँला है त।
मैले तरकारीहरू रोप्ने बारी चाहिँ यही हो, यस्तो छ। खासै तरकारीहरू छैन। यहाँ रायो साग छरेको, झरीले कुटेर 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 यसलाई रातो भइसक्यो, झोडीले पुर्न आँटिसक्यो। यहाँनिर भिन्डी रोपेको छु रातो खालको। मकैहरू अलिअलि छ, मकै पनि यसपालि राम्रो भएन, एक लट चाहिँ अस्ति खाइसक्यो। यो पछुवा मकैहरू हो। खुर्सानी छ एक दुई बोट। यो पुरानो बोट हो, यो चाहिँ नयाँ बोट हो। नयाँ बोट चाहिँ झन् सप्रेन, राम्रो छैन, पुरानो बोटले बरु फलिरहेछ। यो फर्सी हो, त्यहाँ घरहरूको बिचको चाहिँ बाटोमा पनि रोपेको छु, त्यो पनि फर्सी हो। फर्सीको मुन्टा पनि पल्न छोडिसकेको छ, अब यसलाई निकाल्ने बेला हुन हुन लागिसक्यो। बारी आउनुपर्ने काम चाहिँ आज चाहिँ यही हो। सयपत्री मैले यहीँ बिउ राखेको अलिकति सानो ठाउँमा, अनि त्यहीँ वरिपरि रोपिदिएको। मैले चाहिँ बाक्लो रोपेछु, अनि त्यसलाई चाहिँ अलिक पातलो बनाउनु पर्यो भनेर आएको। यतापट्टि चाहिँ यो सिबली तरुल हो, यो चाहिँ घर तरुल हो। यसरी झ्याँगिएको छ, अलि राम्रो हरियाली भनेको यही तरुलले गर्दा भएको छ, नत्र बारी सुनसान उराट बिराट छ। यो मुनिको जग्गा चाहिँ तर खाली रहने भयो, माथि तरुल झेलिएपछि केही पनि भएन। अनि यो स्ट्रबेरी हो, पानीले पिल्सिरहेछ, त्यो पनि पानी जमेर। अनि यो चाहिँ मिटरे बोडी रोपेको, फुल्न थाल्दैछ भर्खर। अनि अस्ति थेप्लो र सिस्नोको रेसिपी राखेको थिएँ, कसले हेर्नुभयो? सिस्नो चाहिँ यो मेरो यही हो, सिस्नोको झाङ ठ्याक्कै एक छाक पुग्छ। अब फेरि टिप्ने बेला भइरहेछ, म आज टिप्छु यसलाई। ल त साथीहरू, मैले चाहिँ सयपत्री रोपेर पनि सकाएँ। अघिभन्दा हेर्नु न अलि पातलो भयो नि होइन, छाटिदिएँ मैले, टुप्पा पनि भाँचिदिएँ। अनि रोप्ने ठाउँ भएन, अनि यस्तो ढिल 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 रोपिदिएको छु। अनि मखमली पनि थियो बिरुवा, त्यसलाई पनि घर तरुलको फेदमा रोपिदिएको छु। घर तरुललाई के नै सेभ गर्ला भनेर, सेभ गर्दैन नि त, तरुल त माथि झेलेर गइसक्यो। त्यही भएर यहाँ खोर्सानी बारीमा पनि रोपिदिएँ। खोर्सानी चाहिँ यसपालि राम्रो भएन, यस्तो त छ जेठमा रोपेको खोर्सानीको बोट, त्यही भएर खोर्सानीमा पनि रोपिदिएँ। अनि यो चाहिँ कुखुराको घाँस हो, घर लान रेडी गरेको। अनि यो चाहिँ इस्कुसको मुन्टा, बोडी अनि फर्सीको मुन्टा, धनियाँ सबै रेडी भइसक्यो है त। जानुलाई रेडी हुँदैछु। यो चाहिँ मेरो बारीमा लाउने जुत्ता हो, गम्बुट। हिलो हिलो गज्याक गज्याक हुन्छ, अनि त्यही भएर गम्बुट लाएर काम गर्छु। यो चाहिँ मैले यहाँनिर राखिराख्ने गरेको छ, अनि यहाँ छोडिराख्छु यसलाई चाहिँ, आउँछु लाउँछु अनि फेरि छोडिराख्छु। अघि देखाएको सिस्नो टिपिसकेँ, अब घर जाने। साथीहरू, म चाहिँ नुहाएर बारीदेखि आएर नुहाएँ, अनि त्यसपछि नुहाएर खाजा बनाइ खान आँटेको छु। मसँग चाहिँ बासी भात नै रहेको छ, त्यसैलाई भुटेर खान लागिरहेको छु। यहाँनिर छ बासी भात, रेडी गर्दैछु। अनि फेरि खाजा हतार हतार खाएर चाहिँ अनि नानी लिन जानुपर्ने भइहाल्छ। त्यस्तै छ हौ, के गर्नु। चाहिँ खाजा रेडी भयो। बिहानको बोडीको तरकारी पनि थियो, टमाटर र धनियाँको अचार पनि छ, भुटीमाम। अब म चाहिँ खाजा खाने। बारीदेखि आएर भोक लाग्यो, अनि त्यसपछि नुहाएर हतार हतार खाजा भात भुटेर म चाहिँ खाँदैछु है फटाफट। अलिकति चाहिँ खाना जहिले उब्री नै हाल्छ क्या, अनि त्यो अब तातो पाकेपछि त बासी त हेला भइहाल्छ। अनि मेरो प्रायः खाजा चाहिँ बासी भात भुटेको नै हुन्छ। अनि भुटेको भात खाँदा खाँदा पनि ग्यास्ट्रिक हुँदो रहेछ। अनि त्यो थाहा पाएपछि चाहिँ मैले चाहिँ कहिलेकाहीँ यो भातलाई नै जाउलो बनाएर पनि खाने गर्छु। आज चाहिँ भुटेर नै खाएँ। अनि म चाहिँ अब खाजा खाइसकेपछि चाहिँ नानी लिन जाने बेला हुन लागिसक्यो, 2:30 जस्तो भइसकेको थियो यति बेला। अनि त्यहाँ घडीमा पनि देख्न सक्नुहुँदो रहेछ तपाईँहरूले पनि, 2:15 चाहिँ भएको रहेछ। अनि 3 बजे, 2:50देखि 3 बजीभित्रमा जानुपर्छ नानी लिन चाहिँ। अनि त्यही भएर म चाहिँ खाजा खाइसकेपछि चाहिँ नानी लिन जान्छु। अनि नानी आएपछि त त्यही हो, उसलाई होमवर्क गराऊ, उसँग खेल, गफ गर, त्यस्तैमा बितिहाल्छ। अनि भिडियो के बनाउने त्यसको केही हुँदैन। अनि आज चाहिँ तर नानी चाहिँ के भयो भने म चाहिँ नानी ल्याएर अनि के अरे होमवर्क एउटा गराएँ, दुईवटा सब्जेक्टको होमवर्क दिनुभएको रहेछ, एउटा गराएँ। अनि त्यसपछि रेस्ट गर्ने भन्न थाल्यो। अनि त्यसपछि रेस्ट गराएँ उसलाई, खेल्न लाएँ। अनि त्यसपछि म चाहिँ लुगा धुँदै थिएँ, ऊ चाहिँ खेल्दा खेल्दै सुतेछ। अहिले लास्टमा भिडियो हेर्नु है त, त्यसको पनि मैले क्लिप गरेको छु। अनि खाजा खाइसकेँ। खाजा खाइसकेर नानी ल्याएँ स्कुलबाट। अनि त्यसपछि म चाहिँ बाहिर लुगा धुँदै थिएँ, ऊ चाहिँ यसरी खेलौनाहरू निकालेछ, खेलेछ ओरेछ। अनि त्यो खरायोलाई चाहिँ मेरो बेबी हो भन्छ उसले। अनि त्यो खरायोसँगै चाहिँ ऊ पनि निदाइ गएछ। अनि बारीदेखि ल्याएको तरकारीहरू केलाउनै बाँकी छ, अब त्योहरू केलाउँछु। नानी पनि सुतिहाल्यो। अघि त पानी पर्ला जस्तो हुँदै थियो, अहिले त घाम लाग्यो, यस्तो रमाइलो। आजको भिडियो चाहिँ यति नै भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियोहरू कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला। बाई।